नियत नै खराब चाहिँ तपाईँको देख्नुहुन्छ कि देख्नुहुन्न? महाधिवेशनै नगरौँ, मुखले गर्ने भन्ने, भित्र चाहिँ नगरौँ भनेर चाहिँ अड्काउने अल्झाउने, त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
अब आजै तपाईँको सुरुमा भएको छ, शुभ दिन छ आज। आज लगभग सबैको वास्तवमा नेपाली काङ्ग्रेसको जनता, नेपाली काङ्ग्रेसका सबै सदस्यले चाहेको कुरा अधिवेशनको डेक गिरेर भएको छ। यो बेला कसैलाई मैले धेरै शङ्का गर्ने कुरा होइन। जो कुरा मैले क्रियाशीलमा नेताहरूदेखि सबैले खेल्ने छ त्यो बन्द गर्नुपर्छ। त्यो बन्द गरेर सरसर्ती काम हुने हो भने यो हुनसक्छ।
तर यो 1.5 महिना जसले खेल्यो अब चुप लाग्छ र ऊ भनेको
अब समय र परिस्थितिले चुप लाग्नु पनि पर्छ कहिलेकाहीँ। तपाईँ सत्ता छोड्ने मन सबैलाई सहज रूपमा त हुन्न नि त।
कृष्ण सिटौलालाई लागेको थिएन, विमलेन्द्र निधिलाई लागेको थिएन, उहाँहरूलाई वैशाखमा महाधिवेशन गरौँ भन्ने लागेको थियो। उहाँहरू पनि त कम पावरफुल नेता होइन।
मैले तपाईँलाई उहाँहरूको के भने अब म अर्कोतिर लैजान्छु, अब मैले यसैमा दोष लगाउँदिनँ, त्यो उहाँहरूको के भने असलका कारणले पनि हुनसक्छ। पार्टी अगाडि अधिवेशनमा फस्छ, जस्तै फागुन 21 को चुनावमा जान सकिँदैन, त्यसमा पार्टीहरू हार्ला, त्यही भएर यसलाई बचाएर लगेर चुनावमा गएपछि गरौँ भन्ने असल नियतका साथ पनि त हुनसक्छ। सबै कुरालाई शङ्का पनि नगरौँ न त।
यसमा एउटा।